सबैजनालाई, मेरो नाम हो मदन पौडेल। अहिले विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसबाट बच्नको लागि सरकारले चौथो चरणमा लकडाउन थप गरेर वैशाख 15 गतेसम्म पुर्याएको छ। यसबाट बच्ने सबैभन्दा उत्तम विकल्प भनेको लकडाउन नै हो। लकडाउनमा घर बसिरहँदा, कोठामा बसिरहँदा अधिकांश व्यक्तिहरूलाई कोरोनाले भन्दा बढी त्रसित अहिले फेक न्युजहरूले गराएका छन्। सम्बन्धित निकायको बेलैमा जाओस्, किनकि फेक न्युजहरूले अहिले हेर्नुपर्छ यति बढी त्रसित गरिदिएको छ कि क्वारेन्टाइनमा बसेको बिरामीलाई अवस्था गम्भीर छ भन्दिने, आइसोलेसनमा बसेको बिरामीलाई मृत्यु भयो भनेर पुष्टि गरिदिने गर्छन् फेक न्युजहरूले। कुनै समय भेनेजुएलामा केही डकैतीहरूले पैसा लुटेर भाग्दै गर्दा उक्त पैसा नक्कली भएको कारणले गर्दा उनीहरूले त्यो बाटोमा फालेर हिँडेको पैसालाई त्यतिखेर कैद गरेको तस्बिरलाई अहिले इटालीमा मान्छेहरूले पैसा बाटोमा फाले भनेर त्यसलाई पनि भाइरल गराइयो। यो एकदम सरासर गल्ती हो। यो भेनेजुएलाको कुनै वर्ष अगाडिको यो काण्ड हो। सँगै अप्रिल 29 मा पृथ्वी ध्वस्त हुँदैछ भनेर म्यासेन्जरमा अडियो पठाइदिने, भिडियो पठाइदिने पनि धेरैले गर्नुहुन्छ। यो चिजबाट बच्नुपर्छ। सँगै येशूको नाममा येशूको धर्म लिँदाखेरि कोरोना लाग्दैन, कोरोनाबाट बचिन्छ भनेर पनि आफ्नो धार्मिक प्रचार प्रसार गरिएको छ। धेरै चिजबाट बच्नुपर्छ हामीहरू। भगवानले हाम्रो मस्तिष्क राम्रा चिजलाई अनुसरण गर्नको लागि मात्रै दिनुभएको हो, अन्यथा संसारमा अधिकांश नराम्रा चिजहरू पनि छन्, अधिकांश राम्रा चिजहरू पनि छन्। नराम्रा चिजलाई बाहिरै छोडौँ र भित्र राम्रा चिजलाई मात्रै प्रवेश गरौँ। अन्यथा यो बेलामा राजनीतिक, आफ्नो धार्मिक धर्म भन्दा पनि यो बेलामा भनेको जिन्दगी सबैभन्दा ठुलो हो। यो बेलामा भनेको आपसी सम्बन्ध सबैभन्दा ठुलो कुरो हो। त्यसैले हामीहरू पहिलो कुरा फेक न्युजबाट बच्नुपर्छ। सँगै न्युजहरूमा आरडिटी परीक्षण गर्दाखेरि रिपोर्ट पोजिटिभ आइदियो भनेर, पोजिटिभ आयो भने पार त्यसलाई कोरोना सङ्क्रमित भएको छ भनेर न्युजहरूले पुष्टि गरिदिन्छन्, तर यो एकदम गल्ती हो। यी यस्ता न्युजबाट हामीहरू बच्नुपर्छ। आरडिटी परीक्षणमा रिपोर्ट चेक गर्दाखेरि पोजिटिभ आइदियो भने पार त्यसलाई कोरोना नलागेको हुन पनि सक्छ। पिसिआर मेसिन परीक्षण पश्चात मात्र बल्ल कोरोना लागेको अथवा नलागेको थाहा हुन्छ। पोलिमेरिज चेन रियाक्सन PCR यो मेसिनबाट परीक्षण पश्चात मात्र बल्ल कोरोना पोजिटिभ देखियो भने पार त्यसलाई कोरोना सङ्क्रमित छ भन्न मिल्छ। अन्यथा आरडिटी परीक्षण गर्दाखेरि रिपोर्ट पोजिटिभ आइदियो भने पार कोरोना नलागेको हुन पनि सक्छ। यो सबैले बुझ्नुपर्ने कुरा पनि छ। सँगै अहिले लकडाउनमा हामीहरू घर बसिरहेका छौँ र विश्व समुदाय नै अहिले घरमा बसेर, कोठामा बसेर जिन्दगी बिताइरहेको छ र नेपालमा पनि हामीहरूले यो गरिरहेका छौँ, गर्नु पनि पर्छ, किनकि यसको उत्तम विकल्प भनेको लकडाउन हो। बाहिर गएर कोरोनाको फेला पर्नुभन्दा घरमै बसेर पछाडि ठेला उठाइदिनुहोस्, केही पनि हुँदैन। बाहिर गएर कोरोनाको फेला पर्नुभन्दा घरमै बसेर पछाडि ठेला उठाइदिनुहोस्, केही फरक पर्दैन। सँगै हामीहरू यति जान्न खोज्ने हुन्छौँ कि कुनै बन्दको समयमा पनि बाहिर बन्दुक पड्काएर मान्छेलाई मार्दैछ भने पार हामीहरू हेर्न जान खोज्छौँ, कसरी बन्दुक पड्काउँदो रहेछ हेर्न जान खोज्छौँ। तर प्लिज यो कोभिड-19 कोरोना भाइरसको बेलामा यो लकडाउनमा बाहिर नगइदिनुहोस्, मेरो आग्रह छ। कोरोनाले अरूलाई पनि मार्छ र तपाईँलाई पनि मारेर लान्छ। त्यसैले प्लिज सबैजना घरमा बसौँ, स्टे सेफ स्टे होम। सँगै लकडाउनमा बसेर कति धेरैले नयाँ नयाँ कुरा पनि सिक्नुभयो कि मैले नै मेरो घरबेटी अङ्कलको घर 72 सालको भूकम्पमा कहाँ कहाँ चर्काएको थियो, कति ठाउँमा चर्काएको थियो, कति ठुलो तरिकाले चर्काएको थियो, त्यो सबै थाहा पाउने समय मिल्यो। कतिपयले सामाजिक सञ्जालमा पनि निकै भाइरल बनाउनु भएको छ, भाइरल भएको छ। कुर्चीको प्वाल कतिवटा हुँदो रहेछ भनेर गर्नुभयो, कतिले पङ्खा कतिचोटि घुम्दो रहेछ भनेर पनि गर्नुभयो, कतिले काइँयोमा त्यो सिरा कति हुँदो रहेछ भनेर पनि गर्नुभयो। अझै केही समय हामीहरूले यो गरेर बिताउँ, केही समय अझ गरौँ, केही समय बिताउनु पर्छ अझै पनि, किनकि कोभिड-19 कोरोना भाइरस अहिले युरोप कन्ट्रीबाट एसियाका कन्ट्रीहरूमा भित्रिँदैछ। सँगै छिमेकी देश इन्डियामा अहिले तेस्रो चरणमा पुगेर महामारीको रूप लिइसकेको छ भने पार नेपालमा पनि त्यो स्थिति नआउला भन्न सकिन्न। सँगै अहिले सबैभन्दा ठुलो कुरो भनेको मजदुरहरूलाई देखिएको छ, एकदम हो। सङ्घीय सरकारसँग सेना छ, प्रदेश सरकारसँग प्रहरी छ र स्थानीय सरकारसँग शक्ति छ। यी तीन चिज भइदियो भने पार एउटा स्थानीय तहदेखि अर्को स्थानीय तहमा, एउटा जिल्लादेखि अर्को जिल्लामा समन्वय गरेर पनि मजदुरहरूलाई उनीहरूको घरसम्म पुर्याउन सकिन्छ।
र कति गाउँपालिका कति नगरपालिकाहरूले यो काम गरिरहेका पनि छन् र यसमा सम्बन्धित सरकारले पनि बेलैमा ध्यान दियोस्, किनकि आफूसँग खाने गाँस छैन भने पार जस्तो ठुलै महामारी आए पनि मान्छेलाई सबैभन्दा ठुलो कुरो भोक हो। त्यो भोक खट्न सकेन भने मान्छेले जे पनि गर्न तयार हुन्छ। कैयौँ व्यक्तिहरू काठमाडौँदेखि 3-4 दिन लगाएर बुटोल आउनु भएको छ। बुटोलदेखि कोही दाङ कोही बर्दिया जाँदै हुनुहुन्छ। उहाँको अवस्था देख्दा मन भाव विह्वल पनि भएको छ। उहाँहरूको खुट्टा सुन्निएको छ, जुत्ता च्यातिएको छ, भोकै चाउचाउ बिस्कुटको भरमा यति दिनसम्म हिँडेर आउनु भएको छ। अझ कति दिन हिँडेर उहाँहरू दाङ बर्दिया कैलालीसम्म पुग्नु भएको छ। यसमा बेलैमा सरकारले ध्यान दियोस् र अधिकांश जति यो मेरो भिडियो हेरिदिनु भएको छ, कति मजदुरहरू हुनुहुन्छ, कति गरिबीको रेखामा नि हामीहरू अधिकांश छौँ। जति पनि तपाईँहरू सरकारले दिएको राहत छ, आफूसँग केही समयलाई पुग्ने खाना छ भने पार तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँ बस्नुहोस्, प्लिज कहीँ पनि नगइदिनुहोस्। किनकि कोरोनाले यो दुःख पाएको मान्छे हो, यो मजदुर हो भनेर नलाग्ने, यो धनी हो भनेर नलाग्ने, यो नेता हो भनेर नलाग्ने हुँदैन। बेलायतका प्रधानमन्त्री जस्तो व्यक्तिलाई पनि आइसियुमा बसाएर अहिले उहाँको अवस्था सामान्य हुँदैछ भनिसकेपछि कोरोनाले धनी गरिब केही पनि भन्दैन। त्यसैले जति हुनुहुन्छ घरमै बसौँ, घरमै सेफ रहौँ। विशेष त कति साथीहरूले कतिहरूले व्यक्तिहरूले पनि अहिले सामाजिक सञ्जालमा कुनै मिठो मिठो घरमा खानेकुरा खाइयो, कुनै मिठो मिठो परिकारहरू पकाइयो भने पर सामाजिक सञ्जालमा नराख्नुहोस् भन्नुहुन्छ। राख्न दिनुहोस्, राख्न दिनुहोस् न। उहाँको स्थितिले भ्याउँछ। उहाँको घरमा आटा मैदा छ भने पार उहाँलाई मोमो खान दिनुहोस् न। तपाईँलाई मन पर्दैन स्किप गरिदिनुहोस्, अनफलो गरिदिनुहोस्, ब्लक गरिदिनुहोस्। किन टाउको दुखाउनु पर्यो? उसले राखोस् नराखोस् उसको विचार हो नि। मजदुरहरू बाटोमा हिँड्दैछन्, उनीहरूले राम्रो किसिमको राहत पाएर खाए भने पार आज हाम्रो सरकारले दिएको राहत भनेर फेसबुकमा अथवा सामाजिक सञ्जालमा हाल्न किन नहुने? धनी धनाढ्य व्यक्तिहरूले मिठो मिठो चिज खाइएको छ भनेर सामाजिक सञ्जालमा हाल्न किन नहुने? मन पर्दैन ब्लक गरिदिनुहोस्, अनफलो गरिदिनुहोस्, स्किप गरिदिनुहोस्, तर नराख भनेर नभनिदिनुहोस्। किनकि आफ्नो जस्तो हैसियत छ उनीहरूले त्यस्तै हैसियत देखाउने हो। त्यो अहिले बाहिर पनि एकदम भाइरल पनि भइरहेको छ। त्यसैले जति हुनुहुन्छ घरमा सुरक्षित बस्नुहोस्, जति हुनुहुन्छ कोठामा सुरक्षित बस्नुहोस्। कति देशभन्दा बाहिर हुनुहुन्छ नेपालीहरू, सबैलाई पशुपतिनाथले रक्षा गर्नुहोला, केही पनि नहोस् हामी नेपालीहरूलाई र विश्वमा पनि जति दिवंगत हुनुभएको छ उहाँको चिर शान्तिको कामना गर्न सकौँ। अब केही नहोस्, आउने भावी दिनमा नयाँ वर्षको सुरुवातसँगै यो निर्मूल हुँदै जाओस् र नेपालमा महामारीको रूप नआइदियोस्। पशुपतिनाथसँग यही कामना छ। जति पनि तपाईँहरू नेपालभन्दा बाहिर हुनुहुन्छ, जति अहिले बेरोजगारी उत्पन्न भइसकेर आफ्नो कामबाट कम्पनीबाट जसरी तपाईँहरूलाई कम्पनीले निकालेको छ त्यसै गरी सरकारले पनि तपाईँहरूलाई देशभित्र भित्राउने काम गरोस् र देशभित्र बसिसकेपछि पनि र एउटा ठाउँदेखि आफू घरमा गइसकेपछि आफू सुरक्षित तरिकाले क्वारेन्टाइनमा बस्थ्यौँ, अन्यथा सहरबाट गाउँमा गइसकेपछि, इन्डियाबाट गाउँमा गइसकेपछि, विदेशबाट घर आइसकेपछि गाउँमा गइसके कोरोना लाग्दैन भन्ने होइन। कोरोना गाउँ सहर कुनै पनि भन्दैन, जहाँ पनि लाग्न सक्छ। र अधिकांश नेपालमा भित्रिरहनु भएको व्यक्तिहरू बाहिरबाट आएको व्यक्तिहरू हुनुहुन्छ। त्यसैले तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित बस्दिनुहोस्। Stay safe, stay home. कोरोना भाइरसबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। जय चन्द्र सूर्य। र यो मेरो भिडियो मन परिदियो भने पार लाइक, कमेन्ट र सेयर गरेर धेरैलाई पुर्याइदिनु होला। नमस्ते।